हेलो साथीहरू, welcome welcome back to on my Pabitra Vlog YouTube channel। अनि साथीहरू, म यति राति किन यहाँ आइरहेको भने नि, म रुनु मात्रै सकेको छु नि, रुई पनि सकेको छु। कस्तो रिस उठेको छ कि मेरो भिडियो तयार बनाएको भिडियोहरू सबै डिलिट गरी पठाउँदो रहेछु पर्मानेन्टली। अनि त के गर्नु, त्यहाँ पनि छैन, कहीँ पनि छैन। अनि मेरो अस्ति नै अब कुन चाहिँ भिडियो बिहान ठिक्क थम्नेल सम्नेल बनाएर गरेको, कहिले चाहिँ थम्नेल उल्टा हाल्दो रहेछु, अर्कोको थम्नेल अर्को, अनि यस्तो बिग्रेर मेरो भिडियोहरू सबै भोलि बिहान छैन अपलोड गर्नु भनेको। अनि म क्रिसमसमा मेरो ठुलो दाजुहरूकोमा म दार्जिलिङ गएको थिएँ। अनि त्यहाँनिर क्रिसमस मनाएको थियौँ होइन दाजुकोमा। अनि त्यो क्रिसमस मनाएको भिडियो खिचिरहेको थिएँ। अनि त्यही भिडियो चाहिँ म तपाईँहरूलाई अहिले क्रिसमस त सिद्धिसक्यो, तैपनि अब लेटेस्ट क्रिसमसको शुभकामना भन्दै अब त्यहाँनिर चाहिँ हामीले मनाएको भिडियोहरू मैले क्लिप्सहरू लिइरहेको थिएँ, त्यही जोडेर म अब अपलोड गर्दैछु, हेरिदिनु होला राम्ररी है। यो चाहिँ त्यसको सुरुवात अन्त केही पनि थिएन क्या। अनि ठ्याक्कै मैले अब उ गरेको छु, सुरुवात अन्त जस्तो नभए पनि हेरिदिनु होला ल। भिडियो त यसो युट्युबर भएपछि त गर्नै पर्ने हुन्छ होइन, भिडियो नगरेपछि सबै च्यानलहरू पनि झुन्डेर मरिमरि 4000 घन्टा वाच our दुःख गरेर खुट्टा बाङ्गो भइन्जेल गरेको। अनि अब त्यत्तिकै च्यानल छोड्नु पनि मन लाग्दैन। अनि म चाहिँ त्यही भिडियो चाहिँ त्यत्तिकै जोडजाड पारेर मैले अपलोड गर्दैछु। प्लिज अन्तसम्म हेरिदिनु होला, राम्रो भए पनि नभए पनि म चाहिँ दाजुको घरमा क्रिसमस मनाएको क्लिप्सहरू चाहिँ हेरिदिनु होला है त। ल त्यो भन्दै त्यो भिडियो चाहिँ हेर्नु होला। हेलो गाइस, आज चाहिँ क्रिसमसको माहौल चलिरहेको कारणले म चाहिँ मेरो ठुलो दाजुको घरमा छु। अनि मेरो ठुलो दाजुको फ्यामिली चाहिँ यति धेरै हुनुहुन्छ, अनि दिदी र भेना पनि हुनुहुन्छ, अनि म धर्मेन्द्र पनि यहाँ छु। अनि त्यहाँदेखि सबैजना नाता नातिनी, अनि हामी चाहिँ यहाँ आज क्याप्चर गरेको है भिडियोमा। ल हेर्नु होला।
केक पनि देखाइदिनु।
केकै नदेख्ने गरी हामी त।
यसलाई अलिकति इग्नोर
होइन, त्यो त पछि मिलाउँ, एडिट गरेर मिलाउँछु नि त।
यसलाई साह्रो भएन इग्नोर गर्नु भनेर।
यो आएको छैन।
होइन, यो केकको अलिकति इग्नोर गर्नु भनेर।
ल, अरू भिडियो ठुलो दिदी हुनुहुन्छ यहाँ, बहिनीहरू सबैजना मेरो। हामी चाहिँ क्रिसमस अब केक काट्न लागेको है त गाइजहरू। लागेको छु मलाई। अब बाँच्ने त हुन्छ हुन्छ नै है, यस्तै हो। म पनि जिन्दाबाद है त गाइज, अब हेर्दै गर्नु होला।
हुने परमेश्वर हाम्रो जन्मिनु भएको विषय लिएर हामी छोटो छोटो सेयर गर्छौँ हाम्रो माझमा। विशेष गरी हामी अहिले सारा विश्व, सारा संसारमा प्रभु येशू ख्रीष्टको सारा सारा देशमा ले आफ्नो आफ्नो विभिन्न प्रकारले आफ्नो ठाउँमा यसरी प्रभु येशू ख्रीष्टको निम्ति जन्मोत्सवको सुसमाचार गरिरहेको छ। कोही कोही केरल खेलेर, कोही आफ्नो चर्चमा सजाएर, कोही अनि प्रकार प्रकारको प्रतीक चाहिँ हाम्रो येशू ख्रीष्ट चाहिँ के के नम्रताको अनि प्रेम र भावनाको एउटा यसो हरियो, अनि हरियो भन्ने कुरो चाहिँ हाम्रो के हुन्छ अरे, हाम्रो शान्ति प्रतीक। प्रभु येशू ख्रीष्ट चाहिँ शान्तिदाता र मुक्तिदाता। हरियोको मतलब हो, हरियोको प्रतीक हो प्रभु येशू ख्रीष्टको चाहिँ शान्तिदाता। अनि ऊ आज कस्तोमा जन्मिनु पर्थ्यो भनेदेखि राजा महाराजाको एउटा सिंहासनमा जन्मनु पर्थ्यो। तर ऊ के भयो, मानव नाताको एउटा भएकोले, मानव रूपी जीवनमा जिएकोले गर्दाखेरि, जिउनु परेकोले गर्दा, हामी जब सृष्टि गरेपछि फेरि पनि मुक्तिदाता उद्धारकर्ता प्रभु येशूको सामनामा आउनुको निम्ति अर्थ ऊ चाहिँ कहाँ कहाँ जन्मिनु भन्छ, पश्चिमी देशको यरूशलेम सहरको एउटा बेथलेहेम गाउँ भन्नेमा ऊ चाहिँ गाईको गोठमा जन्मिएको हुन्छ। अनि गाईको जन्म किन आज ऊ चाहिँ एकदमै धनी व्यक्ति, राजा महाराजाको एउटा व्यक्ति, परमेश्वरको पुत्र परमेश्वर थियो भने आज हामीलाई यति साह्रो धनी बनाउनु भयो कि ऊ चाहिँ गरिब हुनुभयो, गरिब हुनुभयो, कुटाए चुटाए ठुकाए खाइकन कलवरी क्रुसमा उसलाई चाहिँ झुन्डाइयो। जब रोमी शासन समयमा यिनीहरूले उसलाई चाहिँ कुटाइ चुटाइ खाइयो। अनि त्यति मात्रै कुटाइ खाएर ऊ मर्नु फेरि पनि 3 दिन पछाडि आज फेरि बौरी उठ्नुभयो। बौरी उठेर चाहिँ कहाँ जानुभयो? अनि हामी मुक्ति उद्धारकर्ता दिनुभयो, हाम्रो पापलाई क्षमा गर्नुभयो, क्षमाको परमेश्वर। त्यहाँदेखि फेरि कहाँ जानुभयो त? 40 दिनसम्म संसारमा आफ्नो आफ्नो चेलाहरूसँग देखा परे, अनि उनीहरू सुसमाचार गरे। त्यति दिन त्यहाँदेखि ऊ आफ्नो स्वर्गारोहण चढिजानु भएको छ भनेर आज विश्वास। अनि कहाँ जानुभयो त भन्दाखेरि आज प्रत्येक मानिसको, मानवको बिचमा मानवसँग प्रभु येशू ख्रीष्ट चाहिँ हुनुहुन्छ कि मुक्ति उद्धारकर्ता प्रभु येशू ख्रीष्ट, मुक्त गर्ने चाहिँ प्रभु येशू ख्रीष्टमा मात्रै छ भन्ने आज। किन केवल मानिसको मानिसको खुनले नै मानिसलाई चाहिँ क्षमाको निम्ति गर्नुपर्ने संसारमा भएको कारणले गर्दा कुनै पनि गीता नाना प्रकारको आज हामी धर्मशास्त्र बहुत पढेका छौँ अनि धर्मशास्त्र हामी हेर्छौँ, पढ्छौँ अनि धर्मशास्त्रमा कुनै पनि उद्धार भएको छैन। अनि फेरि मरेर 3 दिन पछाडि बिउजी उठ्ने कुरा हुन्छ। यो कुरा चाहिँ कहिले भएको थियो भनेदेखि चाहिँ 700 येशू ख्रीष्ट जन्मनुभन्दा 700 अगाडि यशायाह अगमवक्ता भन्ने चाहिँ पुरानो नियम हो। त्यसै चाहिँ एमानुएलको के हो? चिनो। यसमा हामी 14 पदमा पढ्नेछौँ। यस कारणले परमप्रभु आफैले तिमीहरूलाई एउटा चिन्ह दिनुहुनेछ। हेर, कन्या मरियम गर्भवतीमा त्यसले एउटा छोरो जन्माउनेछ र उनको नाउँ चाहिँ के हो? एमानुएल राखिनेछ भनेर चाहिँ सात नै उसले भनिसक्नु भएको थियो कि अब एउटा एमानुएल भन्ने चाहिँ जन्मिनुहुन्छ संसारलाई मुक्ति उद्धार दिनुको निम्ति 700 वर्ष अगाडि जन्मियो। र 700 वर्ष पछाडि चाहिँ प्रभु येशू ख्रीष्ट संसारमा आउनुभयो। र यस समयमा हामी यहाँनिर यसरी हेऱ्यौँ, कन्या मरियममाथिदेखि चाहिँ प्रभु येशू ख्रीष्ट चाहिँ त्यसले एउटा छोरो जन्माउनेछ र उनको नाउँ चाहिँ के राखिनेछ? एमानुएल राखिनेछ। एमानुएल भनेको शान्तिदाता अनि मुक्तिदाता प्रभु येशू ख्रीष्ट। सारा संसार, सारा आज विश्वमा इजरायली देशहरूदेखि लिएर सारा देशमा कुन चाहिँ देशमा चाहिँ प्रभु येशू ख्रीष्ट नमान्ने मानिस छ हो? कति उनीहरूको शासनहरू छ, राजाहरू छ, राजाको आफ्नो अधिकारमा छ, तर प्रभु येशू ख्रीष्टको बाल्य जन्मले चाहिँ हामी यसो पढ्नेछौँ। अब तिनीहरूले अब काम परमप्रभुको व्यवस्था अनुसार गरी सिद्ध्यायो र तब गालिलमा तिनीहरू सहरमा नासरतको तिनीहरू फर्के। तब बाल बढ्दै बलियो र हुँदै बुद्धि र परिपूर्णता हुँदै आउनुभयो र परमेश्वरले परमप्रभुको अनुग्रह उहाँमाथि राख्नुभयो हो। अनि यसरी परमेश्वरले चाहिँ हाम्रो बिचमा परमेश्वर प्रभु येशू ख्रीष्ट आज यीशुको जन्मको बाल्य कुरा चाहिँ हामीलाई दिनुभएको छ। अनि प्रभु येशू ख्रीष्ट संसारमा हाम्रो निम्ति आउनुभएको छ। अब त्यस देशमा के चारैमा रहेर हामी राति आफ्नो बाल बगलहरू चाहिँ हेरचाह र बस्ने गोठालाहरूमाथि चाहिँ के गर्छ? परमप्रभुको एउटा दूत तिनीहरूमाथि खडा भयो कि आज राति 24 तारिक राति चाहिँ प्रभु येशू ख्रीष्ट आजको दिन चाहिँ सारा संसार मुक्तिको निम्ति, उद्धारको निम्ति, मानव जातिले चाहिँ आफ्नो पापका क्षमाको निम्ति चाहिँ आज जन्मनु भयो। जब प्रभु येशू ख्रीष्ट चाहिँ स्वतन्त्र हामीलाई बनाउनुको निम्ति चाहिँ जन्मिनु भएको आज राति। अनि जब यो भालेको दागमा चाहिँ प्रभु येशू ख्रीष्ट हेर्नको निम्ति चाहिँ जन्म को भयो भन्नुभएको चाहिँ स्वर्गदूतहरू चाहिँ आउनुभएको छ। अनि गोठालालाई चाहिँ खबर दिनुभएको छ। अनि यहाँनिर के भनेको छ? अब त्यस देशमा चाँडै रहेर रातिको आफ्नो बगालहरू हेरचाह गरेर बस्ने गोठालाहरूतिर परमप्रभुको एउटा दूत तिनीहरू कहाँ खडा भए र परमप्रभुले त्यस वरिपरि चम्क्यो अनि तिनीहरू साह्रै डराए हो कि त्यहाँ चाहिँ स्वर्गदूत चाहिँ आज स्वर्गदूत चाहिँ त्यहाँनिर उभे। तब गोठालाहरू चाहिँ डराए। त्यहाँनिर धेरै उसको रात उहाँको ताप परमेश्वरको कि के हुन्छ उहाँको तापले गर्दाखेरि चाहिँ डराए भनेको छ। प्रभुको दूतहरू तिनीहरूको खडा भएर त त्यस वरिपरि चम्क्यो कि प्रभु येशू ख्रीष्टको त्यहाँनिर गर्दा कहाँ कहाँ छ, कसो देश प्रदेशमा होला, उनीहरूले शान्ति होस्, सुरक्षा होस्, स्वास्थ्य होस्, अनि यहीका शुभकामना गर्छौँ। हाम्रो दाजुभाइ सखा सन्तानहरू छ, उनीहरूको सखा सन्तानको परिवारमा पनि सबैले शान्ति होस्, सुरक्षा होस्, रोग बिमार कष्टदेखि बचाइराख्नुहोस्। अनि हाम्रै छेउमा पनि भाइहरू छ, बुहारीहरू छ, तर हामीसँग धेरै टाढेको छैन, तपाईँले सुनेको छैन। हामी सम्पूर्ण परिवेश बहिनीहरू माझमा आएर हामीले यसरी सभा प्रभु येशू ख्रीष्टमा फेरि अब हामी यसरी स्टाइल बहिनीसँग हामी कुरा गर्दै थियौँ। अनि हामी जाने लिएर जाने यसरी काठमाडौँ गर्ने कुरा गर्नुभयो, तर हामी जान्यौँ यस्तै आफ्नो अवस्था भएर नसक्ने, रोग बिमार कारणले अर्थात् कारणले जान नसक्ने भएको कारणले गर्दा फेरि कुनै साल हामी फेरि परमेश्वर यदि चाह्यो भने।
अनि साथीहरू, मेरो भिडियो त त्यो अन्त पनि छैन। फेरि म यसो चेक गर्नु गएको है, सुरुको गरेपछि अनि अन्त यसो हेर्नु गएको त अन्त पनि छैन रहेछ कि मेरो भिडियो त। अनि तपाईँहरूले त्यो भिडियोलाई चाहिँ अब मैले अस्ति अस्ति गरेको क्लिप्सहरू मात्रै उ गरेको हो, अनि हेरिदिनु भयो भनेर म आशा गर्दै, अनि मेरो च्यानलमा नयाँ हुनुहुन्छ भने लाइक, सब्सक्राइब, सेयर पनि गरिदिनु होला। नयाँ जोडिनेहरूले भिडियोमा कमेन्ट छोडिदिनु होला भन्दै, त्यो चाहिँ एकदमै क्रिसमसको बेलाको क्लिप्सहरू कहाँ कहाँ जोडेको हो, राम्ररी हेरिदिनु होला भन्दै अहिलेलाई चाहिँ म बिदा चाहन्छु है। जहाँ पायो त्यहाँ चटपटा मेरो च्यानलमा चाहिँ यो भिडियोहरू आइरहेको चाहिँ हेरिदिनु होला। ल धन्यवाद। Thank you for watching. Good night. Bye bye.